नजिकिँदैछ प्रेम र गीतलाई फेरि भेट्ने दिन, 2074 साल साउन 13 गते।
फिल्मलाई मिस गर्थेँ, नेपाली फिल्मलाई मिस गर्थेँ, नेपाली डाँडा काँडामा गरेर नाच गान गर्थेँ भन्छ, बौसे गर्ने भन्छन् होइन, केटा मान्छेले गर्ने होइन, त्यो मलाई आउँछ। आली लाउने भन्ने चिजहरू मैले बच्चामा चाहिँ गरेँ हो। पहिला गाह्रो थियो, अहिले बहुत इजी छ। अब पहिला सम्झिन चाहन्न म, त्यो गाह्रै थियो। अब यसलाई चाहिँ अब म चाहिँ कुन चाहिँ धारको भनेर मै कन्फ्युज भएको छु होइन। सो तपाईँले भनेको कुरा ठिक पनि हो, अलिकति दुई धारको जस्तो गरेर फिल्म अलिकति बनेको छ। दर्शकवृन्दहरू पनि एकदम बुझ्ने भइसकेका छन्, उनीहरूलाई कन्फ्युज बनाउन अलिकति गाह्रै छ अहिले। त्यसले गर्दाखेरि अब यो सबैलाई कन्फ्युज बनाउनको लागि अलिकति
अनि दाइकै उसमा चाहिँ सिक्स प्याकको डिमान्ड भयो भने
स्टोरीले डिमान्ड गर्यो भने।
नमस्कार अनि हार्दिक स्वागत छ तपाईँलाई। तपाईँ हेर्दै हुनुहुन्छ मिडिया एनपी अनलाइन टिभी अनि तपाईँको साथमा उपस्थित छु म अनिल पङ्गेनी। र आज हामीसँग अहिले यहाँ हुनुहुन्छ दिलिप रायमाझी, निकै नै चर्चित कलाकार, निकै नै रुचाइएको कलाकार, मेरो पनि वान अफ the favourite कलाकार हुनुहुन्छ। स्वागत छ दाइ तपाईँलाई मिडिया एनपीमा।
धेरै धेरै धन्यवाद छ र यो प्रोग्राम हेर्नुभएका सम्पूर्ण दर्शकवृन्दमा हृदयदेखि नमस्कार।
दाइ, अब अहिलेको व्यस्तता कता कता छ भनेर बुझ्न मन लाग्यो, किनभने भेट्नको लागि अलिक पहिलादेखि ट्राई पनि गरिरहेको थियौँ, नेपालमै हुनुहुन्छ भन्ने कुरा पनि सुनिरहेको थियौँ, अहिले कता हुनुहुन्छ?
अहिले चाहिँ अब अलिक ग्लोबलाइज भएको छु होइन, कहिले कता कहिले कता, नेपालदेखि अमेरिकासम्म कहिले भनौँ न यात्रा चलिरहेछ, कहिले यता कहिले उता भइरहेछ। तर धेरै जसो चाहिँ नेपालमै छु, नेपालमा बसेर फिल्म गर्दैछु विगत एक वर्षदेखि।
दाइ आजकल झन् फिट भएको हो
फुलको आँखामा फुलै संसार।
होइन? ग्लोबलाइजेसनको कुरा गर्नुभएको छ, यता पनि एकदम आइरहनु भएको छ, उता पनि गइरहनु भएको छ, जताततै भ्याइरहनु भएको छ होइन? पहिला नेपालमै भइरहन्थ्यो कि अमेरिका भइरहन्थ्यो होइन, अहिले चाहिँ जताततै भ्याइरहेको छ नि।
त्यसले अलिक बढी दौडधुप भएर सायद होला, सायद दौडधुप भएपछि त सबै फिट हुन्छ नि त।
अब चाहिँ के छ दाइको प्लान? अब लामो समय बस्नुभयो उता पनि है, नेपालतिर तपाईँलाई धेरै नै खोजियो होइन यो बिचमा चाहिँ, अब कतातिर भइन्छ होला व्यस्तता बढीमा?
म 2 वर्ष भयो अमेरिका गएको होइन, एक वर्ष चाहिँ मजाले बसेँ अमेरिका, त्यसपछि म विगत एक वर्षदेखि चाहिँ यतै छु। बिचमा टाइम टाइममा चाहिँ यसो प्रोग्रामहरू यताउतिले चाहिँ गएको छु होइन। म बेसिकली अहिले पुरै नेपालमै छु भनौँ न।
अनि अहिले भाउजूहरू कता हुनुहुन्छ? उतै हुनुहुन्छ?
उहाँहरू चाहिँ उतै हुनुहुन्छ, त्यही भएर टाइम टाइममा गइन्छ।
अब नेपाल हुनुहुन्छ विगत एक वर्षदेखि नै, के के प्रोजेक्टमा सामेल, अब कसरी हुन्छ?
अब मैले दुईवटा फिल्म चाहिँ अरूको फिल्म गरेँ। अब भेरी सुन म यो प्रोग्राम मार्फत भनिहालौँ तपाईँको मार्फत, हामी एउटा ग्रुप छ हाम्रो, त्यो ग्रुपमा को को हुनुहुन्छ भनेको चाहिँ सरप्राइज, म अलिकति पछि भन्नेछु।
ओके, हुन्छ।
हाम्रो ग्रुपले चाहिँ नि फिल्म लिएर आउँदैछ, हामीले स्टोरीमा बसिरहेको छौँ र हामी सायद तिहारपछि फ्लोरमा जान्छौँ होला। हामी नयाँ प्रोजेक्ट हाम्रो आफ्नो होम प्रोडक्सनबाट फिल्म लिएर आउँदैछु म।
अब अलिकति त्यहाँ बस्दाखेरिको समयलाई नेपालको मिस कतिको गरियो भन्ने कुरा, त्यहाँ चाहिँ के कुरा बढी मिस हुन्थ्यो होला दाइ? अब उहाँ बसिरहँदाखेरि, उहाँ गरिरहँदाखेरि जुन यति रुचाइएको कलाकार हुनुहुन्थ्यो तपाईँ होइन, हामीले त अति नै मिस गर्थ्यौँ यहाँबाट, तपाईँले चाहिँ के मिस गर्नुहुन्थ्यो?
अवश्य पनि अब हरेक नेपालीले, आज धेरै मान्छेहरू विदेशमा हुनुहुन्छ होइन, जसरी उहाँहरूले आफ्नो देशलाई मिस गर्थ्यो त्यसै गरी मैले पनि आफ्नो देशलाई, आफ्नो राष्ट्रलाई चाहिँ मिस गर्थेँ। त्यहाँमाथि मैले देशलाई मिस गर्नु साथसाथै होइन, यहाँको हरेक चिजलाई मिस गर्नु साथसाथै फिल्मलाई मिस गर्थेँ, नेपाली फिल्मलाई मिस गर्थेँ, नेपाली डाँडा काँडामा गरेर नाच गान गर्थेँ, त्यो मिस गर्थेँ होइन। म चाहिँ हर पल पलमा मिस गर्थेँ।
अनि आज त असार 15 पनि रहेको छ होइन, यहाँ किरण केसी दाईको हामी जन्मदिनको उपलक्ष्यमा पनि आएका छौँ। असार 15लाई चाहिँ पहिला कसरी सम्झिन चाहनुहुन्छ, पहिलाको अहिलेको?
अब असार 15 भन्ने बित्तिकै दही चिउरा खाने दिन होइन, त्यो नै याद आउँथ्यो। धान दिवस, धान भन्ने बित्तिकै भात आयो, त्यसमाथि भात मनपर्ने मान्छे होइन। त्यहाँमाथि अब मेरो आदरणीय दाई किरण दाई, किरण केसी दाई, मलाई असार 15 भन्ने बित्तिकै अब अचेल त्यो सँगसँगै मलाई किरण दाईको बर्थडे याद आउँछ होइन। म चाहिँ किरण दाई मेरो यति आदरणीय दाई हुनुहुन्छ, म फिल्म इन्डस्ट्रीमा सबभन्दा नजिक नै दाईमा रूपले हिँड्छु म। उहाँ मेरो गार्जियन जस्तो पनि हुनुहुन्छ। मलाई म विगत पहिलादेखि नै हामी चाहिँ सुरुवातदेखि नै हामी एकदम मिल्ने, दाईले एकदम माया गर्ने मान्छे भएको कारणले गर्दाखेरि यो तिनवटा कुरा चाहिँ मेरो दिमागमा जहिले आउँछ, किरण दाईको बर्थडे होइन, दही चिउरा खाने दिन, रोपाइँ, झरी, यी चिजहरू चाहिँ अब दिमागमा आउँछ भनौँ न।
दही चिउरा खानु भएको छैन आज?
आज बिहानै मर्निङमै घरमा दही चिउरा खाएर हिँडेको।
अनि रोपाइँको माहौल पनि हुन्छ होइन, रोपाइँ अहिले त भएको छैन होला, गरिएको छैन होला, पहिला कतिको गर्नुहुन्थ्यो?
मलाई चाहिँ आउँछ, मलाई सबै त्यो भन्छ बौसे गर्ने भन्छन् होइन, केटा मान्छेले गर्ने होइन, त्यो मलाई आउँछ। आली लाउने भन्ने चिजहरू मैले बच्चामा चाहिँ मैले गरेँ हो। मलाई चाहिँ अब मलाई थाहा छ क्या, स्टाइलहरू मलाई आउँछ, त्यो राम्रोसँग आउँछ, रोपाइँ पनि गर्न आउँछ मलाई। यो सबै खेतबारीको काम पनि मलाई जानेको छु मैले।
अनि अघि अब धानको भन्ने बित्तिकै भातको कुरा डेफिनेटली आइन्छ, भात टन्न खान मनपर्ने व्यक्ति भनेर पनि भन्नुभयो। अमेरिकामा हुँदा चाहिँ भात कतिको खानुहुन्थ्यो अथवा चाहिँ कतिको मिस हुन्थ्यो त्यताखेरि? अब सहज पनि नहुन सक्थ्यो होला।
होइन, सहज छ त्यहाँ, मजाले सहज छ होइन, झन् राम्रो राम्रो चामल पाइन्छ, खाइयो मजाले खाइयो। अहिले अब अलिकति कन्ट्रोल गर्न खोज्दैछु, हेरौँ, ट्राई गर्दैछु।
अहिले भात लाएको हो अलिअलि
अलि त्यस्तै त्यस्तै लाग्दैछ मलाई, अलिक लागिरहेछ अलि।
अनि ओके लगाइरहेको छ। अब दाइ मुभीमा पनि आउँदै हुनुहुन्छ भनेपछि दाइको एउटा ठ्याक्कै पिक पोइन्ट हुन्छ, डान्स डेफिनेटली हुन्छ त्यहाँ। हामी देख्न सक्छौँ अबको मुभीहरूमा चाहिँ तपाईँको डान्स पहिला जस्तो।
मेरो प्रयास हुनेछ होइन, मेरो प्रयास चाहिँ हुनेछ। अब कतिको रुचाउनुहुन्छ उहाँले त्यो आफ्नो ठाउँमा छ। मेरो प्रयास चाहिँ जारी छ, अहिले पनि जारी छ। अहिले पनि जस ट्रेनिङहरू गरिरहेको छु होइन, मैले अमेरिकामा पनि डान्स ट्रेनिङ आफै पनि सिकी पनि रहेको छु, सिकिरहेको पनि थिएँ मैले, र सिकाउने काम पनि गरिरहेको छु। अब अपडेट हुन्छ काम गरिरहेको छु।
त्यसरी
अब हेरौँ मैले कतिको रिजाउन सक्छु भन्ने कुरा चाहिँ अब भोलिको दिनमा पर्दामा आएपछि मात्रै थाहा हुन्छ।
अब तपाईँले आफ्नै मुभी सम्झिनु पर्दा कुन सम्झिनुहुन्छ हामीलाई थाहा भएन, तर मलाई चाहिँ तपाईँको फेस याद हुने बित्तिकै दर्पण छाया आउँछ। कुन चाहिँ याद गर्नुहुन्छ तपाईँले?
मलाई धेरैले भन्नुहुन्छ अब मेरो विगतका पहिलो पहिलो चलचित्रमा चाहिँ अब दर्पण छाया, जिन्दगानी, आफ्नो मान्छेहरू रुचाउनु भएको थियो है। पछिल्लो समय मलाई सेटिस्फ्याक्सन लाग्ने शहीद भन्ने फिल्म थियो। अहिले पछिल्लो बाटोमुनिको फुल पनि राम्रो लाग्यो भन्नुहुन्छ। जो सम्झिनु
अब दर्पण छाया किन पनि खास छ भने अहिले त युट्युबमा ट्रेन्डिङको कुराहरू हुन्छ, तर त्यतिखेरको ट्रेन्डिङ छुट्टै किसिमको थियो। नेपाली चलचित्र जगतमा एउटा छुट्टै किसिमको ट्रेन्ड ल्याएको थियो होइन, त्यसरी सम्झिन म रुचाउँछु।
सही कुरा हो। अब तपाईँले अब हामीले त्यो बेलामा अहिले ट्रेनिङ अहिले भनौँ न, तपाईँले भने जस्तो सिक्ने ठाउँ थिएन, हामी आफै सिकेर टेलिभिजन हेरेर अर्कोलाई हेरेर काम गर्नु पर्थ्यो। त्यो टाइममा अलिकति गाह्रै थियो। त्यो गाह्रो बिचमा पनि तुलसी दाईले हामीलाई धेरै कुरा सिकाउनु भयो, अभिनय सिकाउनु भयो होइन, डान्स सिकाउनु भयो। हाम्रो राजु शाह गुरु हुनुहुन्थ्यो, पूर्णम राई, उहाँहरूबाट सिक्ने चाहिँ एउटा बेस्ट मुभी बन्यो, सबले रुचाउनु भयो। आज दिलीप रायमाझी त्यही फिल्मले गर्दा नि अहिलेसम्म टिकिरहेको छ भनौँ न।
पक्का पक्का। अब ट्रेनिङको कुरा भयो, ट्रेनिङको कुरा, युट्युबको कुरा अथवा चाहिँ यी कुराहरूको भइसकेपछि टेक्नोलोजीको कुरा आउँछ। फिल्ममा पनि टेक्नोलोजीले कति असर पारेछ भन्ने कुरा थाहा नै हुन्छ। त्यो चाहिँ तपाईँले कसरी हेर्न रुचाउनुहुन्छ? त्यतिखेरको समय कतिको गाह्रो थियो, साह्रो थियो अथवा छुट्टै मजा थियो? अहिलेको समय टेक्नोलोजीको छ, कसरी हेर्न रुचाउनुहुन्छ?
अवश्य पनि अहिले इजी छ, अहिले चाहिँ इजी छ। त्यो बेलामा टेक्नोलोजी एकदम हार्ड थियो क्या, हर कुराहरू अब भनौँ न अलि लामै हुन्छ फेरि इन्टरभ्यू कुरा गर्दाखेरि होइन, सर्टमा भन्नुपर्छ। त्यो बेलामा डिजिटलाइज सिस्टम थिएन, एनालगको सिस्टम थियो। डबिङ पनि पर्फेक्ट, जहाँ बोलेको त्यहीँ बोलेर म्याच गर्नुपर्ने थियो। लाइटिङ पनि पुरै रिफ्लेक्टरहरू, थुप्रो रिफ्लेक्टरहरू दिन्थे होइन, त्यही अनुसारको खिचाइ हुन्थ्यो। अहिले हामीलाई अहिले फिल्म खेल्दाखेरि यस्तो इजी फिल हुन्छ, वास्तवमा बहुत इजी छ क्या। तर भनेर मतलब पहिला गाह्रो थियो, अहिले बहुत इजी छ। अब पहिला सम्झिन चाहन्न म, त्यो गाह्रै थियो।
अहिले चाहिँ सजिलो छ।
अहिले रमाइलो छ, अहिले रमाइलो पनि छ, सजिलो पनि छ अहिले।
फेरि बिचमा अलिकति ग्याप पनि भयो है, अब उतातिर जानुभयो अथवा आफ्नै कार्यव्यस्तता अन्त पनि थियो होला। अहिले चाहिँ चलचित्र जगतमा यो दुई धार भन्ने छ है, कसरी लिनुहुन्छ? तर यो चलिआएको छ, बुझिआइएको छ, यो दुई धारलाई चाहिँ कुन ठाउँमा अटाउन रुचाउनुहुन्छ आफूलाई?
खै धार त एकैतिरै हुन्छ जस्तो लाग्छ मलाई होइन, कुनै कुनै नाइफमा दुईतिर धार हुन्छ। अब होइन होला, अब मेरो बुझाइमा चाहिँ अब जुनसुकै धार भए पनि नेपाली फिल्मै हो होइन, जुन जस्तो भए पनि दर्शकवृन्दहरूलाई चाहिँ मनोरञ्जन दिने खालको फिल्म बनाउनु पऱ्यो होइन। मलाई पनि लाग्छ दुई धार बनाएका छन् जस्तो लाग्छ। अब यसलाई चाहिँ अब म चाहिँ कुन चाहिँ धारको भनेर मै कन्फ्युज भएको छु होइन। सो तपाईँले भनेको कुरा ठिक पनि हो, अलिकति दुई धारको जस्तो गरेर फिल्म अलिकति बनेको छ, यसलाई म मान्दछु। अब यसलाई चाहिँ अब दुईवटा धारलाई चाहिँ एउटै धार बनाएर लैजानु पर्ला जस्तो लाग्छ मलाई।
ओके, दुईटालाई चाहिँ समायोजन गरेर एउटै धारमा अबको रूपमा चाहिँ दिलीप रायमाझी चाहिँ अगाडि बढ्नुहुन्छ हो।
मेरो टार्गेट चाहिँ त्यही छ, दुईवटा धारलाई चाहिँ त्यो दुईवटा धार लाग्यो जस्तो लाग्यो होइन, त्यसलाई चाहिँ एउटा धारमा बनाएर लैजानु खोजिरहेको छु मैले फिल्म।
फेरि यो कुरा गरिरहँदाखेरि पहिलाका निकै चलेका कलाकारहरू गायब हुनुभयो एकछिन होइन, धेरै हुनुहुन्छ। अनि फर्केर आउँदाखेरि त्यति विधि पहिलाको जुन क्रेजनेस हुन्छ होइन, जसरी रुचाइएको हुन्छ, त्यो अर्को धारले चाहिँ अलिक क्याप्चर गरे हो कि जस्तो कुरा पनि छ। यो अब आउँदाखेरि तपाईँले अब कसरी आउन चाहनुहुन्छ?
हुनसक्छ, तपाईँको कुरा पनि सही हो होइन। हो, त्यही चिजहरूलाई चाहिँ अब मैले देखाएको छु होइन, बुझेको छु, र त्यही चिजहरूबाट चाहिँ फुत्त उम्केर निक्लेर अलग लैजाने चाहिँ प्रयास चाहिँ हुन्छ मेरो।
भनेपछि पहिला जसरी आइएको थियो त्योभन्दा पनि अर्कै रूपबाट आउनुहुन्छ।
हो, अवश्य पनि, किनभने अब अपडेट हुनु पऱ्यो नि, संसार अब यस्तो भइसक्यो, एडभान्स भइसक्यो, अलिकति अपडेट हुनुपर्छ। हामीले चाहिँ त्यही पुरानै उसमा ढरामा बसेर यो गरेर चाहिँ हुँदैन, अलिकति चेन्ज भइसक्छ। अहिले एकदम ट्यालेन्ट कलाकारहरू भएदेखि लिएर एकदम पढे लेखेको डाइरेक्टरदेखि लिएर सबै एकदमै एडभान्स आइसक्नु भएको छ। त्यहाँनिर अलिकति गाह्रै छ, दर्शकवृन्दहरू पनि एकदम बुझ्ने भइसकेका छन्, उनीहरूलाई कन्फ्युज बनाउन अलिकति गाह्रै छ अहिले। त्यसले गर्दाखेरि अब यो सबैलाई कन्फ्युज बनाउनको लागि अलिकति मेन्टेन गरेर आउनुपर्छ,
ओके। अब दिलिप दाइले चाहिँ पहिलेदेखि हामीले चिन्दै आएको लभर बोय मुभीमा होइन, लभर बोयमा एकदम जम्नु पनि भयो, रुचाइयो पनि। अब चाहिँ त्यही लभर बोय, त्यही 20-21 वर्षको चाहिँ उमेरको व्यक्तिको रूपमा आउनुहुन्छ, किनभने 20-21 भन्दा त बढेकै देखिन्न दाइले।
उमेर अनुसार चल्नु पऱ्यो नि। अब उमेर अनुसारको स्टोरीमा आउँदैछु म। त्यो बेलामा अर्कै स्टोरीहरू थियो होइन। अब चाहिँ लभ गर्ने भन्दा पनि हँसाउनेतिर अहिले दर्शकले रुचाउनु भएको होइन, अलि हँसाउनेतिर, अलिकति एक्सन गर्नेतिर लाग्नु पर्ला जस्तो छ।
ओके। दाइले बडी पनि बनाउँदै हुनुहुन्छ, अलि साइज पनि अलिअलि बढ्दै हो,
होइन, ट्राई गर्दैछु
जिम पनि गर्दै हुनुहुन्छ।
हल्का फुल्का
जिम चाहिँ नेपालमा पनि हुँदैछ।
यो पनि गरिरहेको छु, हजुर गरिरहेको छु।
हाम्रो अब आजकल त ट्रेन्ड अर्को पनि छ, 6 प्याक्स 8 प्याक्स कति कति प्याक्सहरू
सिक्स प्याक चाहिँ अब यो जुनीमा निक्लिन्छ जस्तो लाग्यो।
निक्लिन्छ होला नि दाइ, अब बडी पनि ठ्याक्क मिलिसकेको छ।
अब यो जुनीको लागि चाहिँ प्याकअपै होला जस्तो सिक्स प्याक चाहिँ होइन।
अनि दाइकै उसमा चाहिँ 6 प्याकको डिमान्ड भयो भने स्टोरीले डिमान्ड गर्यो भने
त्यो स्टोरी नलेख्नु होला यो स्क्रिप्ट राइटरलाई।
दाइ अब धेरै धेरै धन्यवाद, समय दिनुभयो। हामी अब माहौलमै पनि छौँ है। अन्तिममा के भन्न चाहनुहुन्छ आफ्नो दर्शकहरूलाई?
अब उहाँहरूकै माया प्रेमले गर्दाखेरि आज दिलिप रायमाझी आज म यो ठाउँमा छु, उहाँहरूकै माया प्रेमले गर्दाखेरि म भएको हो। र भोलिको दिनमा पनि तपाईँहरूको लागि होइन, तपाईँहरूको लागि म निरन्तर रूपले यही कला क्षेत्रमा रहिरहनेछु। आशीर्वाद दिनुहोला, यही भन्न चाहन्छु। धन्यवाद।